खिचेको तर अनै गर्नु।
आप यहाँ आइए ना।
यो जम्मै कसरी देखिँदो रहेछ यो मोबाइलले? 05 05 नि छैन, पापाकोमा छ। हेलो नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। न्यु डे न्यु भ्लगको साथमा फेरि पनि आइसकेको छु है। कति भिड त नि। रक्सी। बाफ्रे कति भिड हो। ल हेर्नु, यहाँ विराटनगरको भाटभटेनी हो, यस्तो भिडभाड। अस्ति जेनजी आन्दोलनले भत्काएको थियो अनि बनाएर यस्तो भएको। भर्खर भर्खर सब डढेर भताभुङ्ग थियो, अहिले बनाएर यति राम्रो भयो। यता छेउ चाहिँ हाइवे भयो। अनि हाइवेको छेउ साइडमा यतातिर भाटभटेनी। म चाहिँ त्यही भाटभटेनीमा घुम्न, साउन्ड बजेकोले, गीत बजेकोले म्युटमा राखेको छु। कपडा छान्दैछु, गीत मजाले बजेको छ, त्यही भएर मैले चाहिँ म्युटमा राखेको हो। गीत बजेको छ। जेनजी आन्दोलन पछिको भाटभटेनी, जेनजी आन्दोलनहरू डढाइदिएको थियो नि त, अनि बनाएको, अनि हेर्न गएको थियौँ। लुगाहरू राम्रो राम्रो लागेर हामी चाहिँ घुम्दैछौँ त्यहाँनिर।
अनि गीत मजाले बजेकोले म्युटमा राखेको छु। हेर्नुहोस् कति राम्रो राम्रो लुगाहरू छ। यस्तो राम्रो भाटभटेनी जेनजी भाइहरूले डढाइदिएर ध्वंस। यत्रो सामानहरू डढ्दा थोरै हो त, 8-10 दिनभन्दा बेसी पनि डढिराखेको। अनि अहिले त पहिला जस्तो थियो त्यस्तै बनाएर चटक्कै बनाएको छ। फेरि डढ्यो कि हो कि जस्तो बनाएको छ। पहिला त्यस्तो थियो, यस्तो बन्छ जस्तो पनि थिएन। अहिले चट्ट राम्रो बनेको छ। हजुरहरू पनि आउनुहोला।
मेरो मैले
राम्रो
मैले सिलाइदिएको
लुगाहरू पनि छ, लुगाहरू पनि
के
यतापट्टि चाहिँ चप्पलहरू भयो, चप्पल पनि हेर्नु रहेछ। किन्नु चाहिँ किनेन, मैले हेरेको किन्ने फेरि पछि उता गएर चप्पल पनि हेर्नु छ। यता चाहिँ टिभीहरू, बियरहरू सबै राखेको छ। सामानहरू सबै पाउँदो रहेछ। आलु, ड्रेस चुराहरू।
80।
गाईको घिउ हो यो?
आन्टीलाई दुई
आइसक्रिम खान्छ भनेको न।
यो
किन के भएको यो? छ्याक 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 आउँछ जस्तो।
खै।
जुसहरू भयो, घिउहरू भयो। यो चाहिँ फ्लोरमा, हामी चाहिँ तल्लो फ्लोरमा आइसक्यौँ नि त। अनि हामी चाहिँ यहाँनिर हेर्दैछौँ खानेकुराहरू के के लाने, कसो कसो लाने भनेर। यतापट्टि भयो ससेस, कुन ससेस लाने भनेर यहाँ चाहिँ हेर्दैछौँ। बफ चिकनको अनि मटनको पनि छ, छन चाहिँ मटनको चाहिँ अलिक महँगो रहेछ। अनि हामीले चाहिँ चिकनको ससेस ल्यायौँ। यतापट्टि जुस भयो, जुस पनि एउटा किन्यौँ। सबै घुम्यौँ हामी। फर्स्टचोटि डढी भाटभटेनी डढिकन फर्स्टचोटि गएको नि त यो महल बनाएको। यहाँ चाहिँ म ससेस हेर्दैछु। यो चिकनको ससेस एउटा लिएको। म त खान्न, नानीहरू चाहिँ खान्छन्। मलाई त चिकनको मासु पनि मन पर्दैन, ससेस पनि मन पर्दैन। नानीहरूले चाहिँ खान्छन्, त्यही भएर एउटा ससेस लिइदिएँ। अब यो यतापट्टि साइडमा भनेको सब्जीहरू, मैले एउटा ससेस लिएँ। अनि त्यसको साइडमा फेरि सब्जीहरू पनि छ। रमाइलो भएको थियो। बिचरा यत्रो भाटभटेनी जेनजी भन्यो, तर जेनजीको नाममा कसैले लगाइदिएको हो आगो चाहिँ, जेनजीहरूले चाहिँ होइन, कुनै फटाहरूले। अनि यहाँ चाहिँ ससेसै ससेस मात्रै पाउँदो रहेछ। अनि अलि भाटभटेनी भएकोले सजिलो भयो किराना सामानहरू किन्नलाई। त्यहीँ सब्जीहरू पनि त्यहीँ छ, जम्मै थोक किन्नलाई आनन्द आउने कि मलमा गएर किन्दा चाहिँ। बाहिर फेरि चाहिँ गर्मी हुन्छ, डुल्नु पऱ्यो, कता कता दगुर्नु पऱ्यो। यहाँ भए चाहिँ सबै कुराहरू एउटै ठाउँमा पाइन्छ। अनि ढाकी बोक्यो, अनि जे आफूलाई चाहिन्छ त्यही फुत्त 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 हाल्यो, आनन्द आउने।